त्यस कारणले गर्दा म निम्ताउन चाहन्छु यो आन्दोलनको पृष्ठभूमिलाई फेरि केलाउनुको निम्ति सुश्री अधिवक्ता वन्दना राईज्यूलाई। अनि हामी यो आन्दोलनमा कुनै पनि वक्तव्य राख्नुभन्दा अगाडि तपाईहरुलाई अवगत गराउन चाहन्छु, माटोलाई साक्षी राखेर बोल्नेछौँ। यो मैले अघि भन्न भुलेछु। हाम्रो अध्यक्ष पनि छैन, हाम्रो कोही पनि छैन, यो आन्दोलन हो, माटो नै सबै कुरो हो। त्यसै कारणले माटो बचाऊ आन्दोलन हो यो। धेरै धेरै धन्यवाद।
र उपस्थित जति पनि यहाँ भेला हुनुभएको हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू अनि मार्गेस्टोपको भूमिमा पहिलापल्ट म आउनु पाएँ। धेरै सुनिएको थिएँ यहाँको कथा, यहाँको जुन प्रकारको काण्डहरू पहिला भएर हिस्टोरिक जग्गा हुन गएको छ र यहाँको बासिन्दाहरू सबैलाई एकमुष्टमा म ढोक चढाउँछु। साथै दाजुभाइहरू जति पनि श्रमिक वर्गका हुनुहुन्छ, दिदीबहिनीहरू, खट्टी खाने मजदुरहरूलाई जय श्रमिक। र म सबैभन्दा पहिला आज इन्टरनेसनल वुमेन्स डे, नारी दिवस हैन, र नारी दिवसमा सबै नारीहरूलाई जति पनि आजको युगमा हाम्रा नारीहरू छन्, स्कुल पढ्नेदेखिको लिएर प्रोफेसनल गर्ने अनि कमरेड्सहरू आफ्नो जातिको लागि, मुद्दाको लागि देश विदेशमा खट्ने नारीहरूलाई पनि म ढोक चढाउँछु। र नारी दिवसको बारेमा भन्नु पर्दाखेरि आज मैले यो एरियामा भन्न पर्ने त होइन, तर पनि अघिदेखिको हाम्रो भाइले श्रमिक नारी दिवस पो भन्दो रहेछ भन्ने कुराहरू गर्नु हुँदै थियो। र आज नारी दिवसमा चाहिँ किन मनाइन्छ भन्दा चाहिँ नारीहरूले झेलेको, नारीहरूले भोगेको उत्पीडनहरू संसारमा पुरानो समयदेखिकै, आदिमकालदेखिकै, हिस्ट्रीदेखिकै नारीहरूले भोगेको कुराहरू अनि नारीहरूले जति एचिभमेन्टहरू गरे, जति एचिभमेन्टहरू गरेर संसारलाई योगदान दिए, त्यसको मूल्याङ्कन गर्न, त्यसको उद्देश्यमा आज 8 मार्च नारी दिवस मनाइन्छ। विभिन्न देशमा जस्तै अमेरिकामा, रसियामा, अनेकौं जग्गामा अनेकौं दिनहरूमा नारी दिवस मनाइन्थ्यो, तर पछि गएर एकमुष्ट भएर आज 8 तारिक मार्चमा नै नारी दिवस मनाइन्छ। त्यस्तै गरेर राष्ट्र नारी दिवस चाहिँ कहिले मनाइन्छ भन्दा Sarojini Naidu, Nightingale of India, first governor of first independent इन्डियाको जन्म जयन्तीमा, जसले चाहिँ आफ्नो सोसियली योगदानहरू दिएर आफ्नो देशप्रति धर्म निभाएर उहाँको जन्म जयन्तीलाई मनाउनको लागि राष्ट्रिय नारी दिवस मनाइन्छ। र जति पनि एउटा पुरानो घटना छ जसमा चाहिँ कमसेकम 1000 नारीहरू एउटा फ्याक्ट्रीमा जलेर मरेको थिए। वर्क प्लेसकोमा ढङ्गको वर्क प्लेस, काम गर्ने जग्गा ढङ्गको नभएको हुनाले कतिपय कुराहरू जस्तै नारीले पाउनुपर्ने उपलब्धिहरू काम गरेर पनि इक्वल पे इक्वल राइट नभएकोले, इक्वल वर्क इक्वल पे नभएकोले, जेन्डर इक्वालिटीको लागि नारीले जति पनि फाइट गरेर आज नारीहरूलाई इक्वल स्ट्याटसमा ल्याएको छ। आजको दिनमा नारीहरू, पहिलाको समयमा नारीहरूले भोट गर्न पनि पाउँदैन थियो। सोसियलिस्ट सोसाइटी अनि मार्क्सिजमको बहुतै ठुलो हात छ जहाँ चाहिँ नारीहरूको आजको जस्तो प्रकारको संसारमा वातावरण बनाइएको छ र नारीहरूले इक्वालिटीको लागि आज एउटा इक्वल फुटिङमा जग्गा पाएको छ। तर पनि हामीले देख्दै आएका छौँ जग्गा जग्गामा अहिले पनि हामी माझ पनि अहिले पनि जेन्डर डिस्क्रिमिनेसन हुन्छ। नारी जातिलाई अहिले पनि हेपाई खाइन्छ। तिमी त मान्छे हो, घरमै बसेको ठिक भन्ने कुराहरू सुन्छ र त्यस्तो प्रकारको कुराहरूलाई चाहिँ पछि टोका पर्नुपर्छ, पछि हटाउनुपर्छ भन्ने उद्देश्यले इन्टरनेसनल नारी दिवस भनेर मनाइन्छ। नारीलाई ह्याप्पी वुमेन्स डे भनेर मात्रै हुँदैन, नारीहरूलाई वुमेन्स हुनुमा साँच्चै नै मान्छेहरूले गर्व गर्नुपर्छ। नारीले पाएको गरेको उपलब्धिहरूलाई साँच्चै नै सराहनीय गर्नुपर्छ, तब मात्रै तपाईँको घरको चेली बेटी छोरी चेली पनि अगाडि बढ्न सकिन्छ। र यो नारी आज इन्टरनेसनल वुमेन्स डे त्यसै आइमाई मान्छेहरूको लागि मनाइएको होइन। नारी जातिले गरेको योगदान, नारी जातिले दिएको आफ्नो बलिदान संसारभरि त्यसको एउटा एक्जाम्पल रहेको छ। र त्यही कारणले गर्दाखेरि आज संसारमा श्रमिकहरू जति पनि नारी श्रमहरू छन्, हाम्रो यहाँनिर पहाडमा पनि इक्वालिटी, इक्वल प्रोटेक्सन भन्ने कुराहरू छ। यो कमानभित्र पनि हाम्रो नारीहरूले पाउने सहुलियतहरू जुन चाहिँ प्लान्टेसन लेबर प्लान्टेसन एक्ट भित्र हालिएको छ, कोरिएको छ। नारीहरूले पाउनुपर्ने फ्रेन्च बेनिफिट्स भित्र उनीहरूले पाउनुपर्ने भिन्न भिन्न अधिकारहरू छ। तर आजको दिनमा यो इन्डस्ट्रियलिस्टहरूले, पूँजीपतिहरूले साथै यहाँको राजनेताहरूसँग मिलेर हाम्रो नारीहरूको हक र अधिकारलाई तहस नहस गरेको छ। पत्ती कसले टिप्छ? नारीले टिप्छ। त्यस नारीले त्यस समयमा त्यस के अरे परिस्थितिमा टिपेको पत्ती आज संसारको सबैभन्दा महत्त्वपूर्ण चियापत्ती हुन जान्छ। सबैभन्दा महँगो चियापत्ती नारीहरूले टिपेको चियापत्ती हो। कुनै पुरुषले चियापत्ती टिप्दैन, नारीहरूले टिप्नुहुन्छ चियापत्ती। र सबैजना जति पनि टी लेबर्स वर्कर्स नारीहरू छ, उहाँहरूलाई हामी एकदमै मनबाट हृदयबाट उनीहरूलाई हामी ढोक चढाउँछौँ। र आज इन्टरनेसनल वुमेन्स डेमा हामीलाई ज्ञानले मौका दिनु भएर आज उहाँहरूको आन्दोलनमा यहाँनिर शंकघोष गरेको समयमा हामीलाई मौका दिनुभयो। र त्यस्तै गरेर उहाँहरूले नारीलाई सम्मान गर्दै नारीको हातबाटै आफ्नो प्रोसेसनलाई अगाडि बढाउनु भयो। त्यस्तै गरेर उहाँहरूले नारीको मुख बिन्दुबाट नै केही शब्द सुन्ने तपाईँहरूलाई हामीलाई मौका दिनुभयो र त्यसको लागि हामी धन्यवाद चढाउँछौँ। र विशेष गरेर चियापत्तीको आज हामी यहाँ किन एकट्ठा भएको छौँ? आन्दोलन भन्ने कुरा ठुलो हो। आन्दोलन भनेको सेक्रिफाइस हो। आन्दोलन भनेको हामीले दिनुपर्ने त्याग, सेक्रिफाइस ठुलो भएर जान्छ। र त्यो त्याग र सेक्रिफाइसको लागि आज हामीले यस आन्दोलनमा भागीदारी बनेको छौँ। आन्दोलन भनेको भाला त्रिशूल लिएर बन्दुकहरू पड्काएर एक दुसरालाई मारेर मात्रै हुँदैन। पिपल्स मुभमेन्ट भन्ने कुरा जनशक्ति, जनआन्दोलन, जनले पनि आन्दोलन गर्नु सक्छ, पिसफुल प्रोटेस्ट। र त्यस आन्दोलनमा हामी सबै यहाँनिर भागीदारी गर्न आएका छौँ। र ज्ञानले र साथै हाम्रो मिडियाकर्मी साथीभाइहरूले जस्तो प्रकारले आज यहाँ प्रचारहरू गर्नु हुँदै थियो, यतिका दिनदेखिको उहाँहरू लागि पर्न देखेको थियो, परिपर्नु भएको थियो, तर आज यहाँको जनभेला देख्दाखेरि मलाई अत्यन्त दुःख लाग्यो। दुःख लाग्ने सम्भावना हो, यो एकजना दुईजना बोलेर हुने कुरा होइन। लडाइँ ठुलो छ, लडाइँ बङ्गाल सरकारसँग छ अनि बङ्गाल सरकारको सबैभन्दा प्रिय मित्रहरू हाम्रै घरभित्र छन्। कुनै पनि नम्बरमा एक नम्बर दुई नम्बर कसै ओपन कसै लुकेर बस्ने हाम्रो भित्र छन्, उनीहरूको अगेन्स्टमा हामी फाइट गर्नुपर्छ। तर आज मार्गरेट स्टोपको श्रमिकहरूले बाटो घेरेर उहाँहरूले केस खानु भएर अत्यन्त कुराहरू भएको थियो। तर आज उहाँ श्रमिकहरूलाई भेट्नको लागि हामी पनि अति आतुरिएका थियौँ, तर उहाँहरूलाई कसैलाई पनि देख्न सकिन। किन होला, के कारणले होला? के यो हामी बीचको आपसको मनमोटाउ त होइन? के यो कसैले भड्काउँदा भिडहरू डाइभर्ट गरिएको त छैन? के यो पुलिसले कतैपट्टि कतैतिर लुकाएर बा हाउस एरेस्ट गरेर त राखेको छैन? मार्गरेट स्टोप जस्तो जग्गामा धेरै जग्गाहरूबाट यहाँनिर व्यक्तिहरू आएका छन्। त्यस्तै प्रकारले हामीले अस्ति चौरास्तामा 24 घण्टा ऐतिहासिक पुलिसको नाकको तल, स्टेट गभर्मेन्टको नाकको तल कसैलाई पनि नटेरिकन हाम्रो श्रमिक आमा दिदी बहिनी दाजुभाइहरूसँग 24 घण्टा हामीले त्यहाँनिर भोक हडताल गरेका थियौँ। त्यस भोक हडतालमा पनि यदि त्यहाँनिर 5000 व्यक्तिहरू जम्मा भइदिएको भए सायद आज यो 30% को ग्याजेट वापस हुन्थ्यो होला। यदि आज यहाँनिर कमसेकम 2-3 हजार मान्छे इकट्ठा भएको भए पनि स्ट्रङ मेसेज जान्थ्यो होला। यहाँनिर आन्दोलनकारीहरूले आन्दोलन गर्नु हुँदैछ, काम गर्नेहरूले काम गर्नु हुँदैछ, तर यहाँनिर साथै पाएन भनेदेखिको चाहिँ के हुन्छ होला? यो जनआन्दोलन हुनुपर्छ, यसलाई रोडमा निकाल्नुपर्छ, श्रमिकहरूले साथ दिनुपर्छ। 5% थाहा छ होला नि तपाईँहरूको, यति जमिनभित्रै यो घरभित्रै 5 डेसिमल भन्दा पनि बेसी यहाँनिर तपाईँहरूको जमिन छ भनेदेखिको के तपाईँ 5 डेसिमल चाहिँ छोडेर अरू सरकारलाई दिनु चाहनुहुन्छ? तपाईँहरूको यहाँनिर कुनै पनि जग्गा देखिएन, हामीले यहाँनिर अनयुटिलाइज ल्यान्ड भन्ने कुरा देखिएन, जो चाहिँ 30% जमिन चाहिँ सरकारले लानु चाहँदैछ, के अरे यो इन्डस्ट्रियलिस्टहरूलाई, पुँजीपतिहरूलाई बेच्दैछ। के तपाईँहरू त्यो जमिन सुम्पिदिनु चाहनुहुन्छ? हेर्नुहोस्, सिधै भनेको सबैजनाले यहाँनिर उपस्थित भए नभए तापनि जग्गा जग्गाबाट हेर्नु हुँदैछ होला, हाम्रोमा चाहिँ पैसा छैन, हामीले कसैलाई भात खुवाएर बोलाउनु सक्दैनौँ, हामीले कसैलाई गाडी भाडा दिएर बोलाउनु सक्दैनौँ। जिम्मेवारी हुनुपर्छ सबैकोमा, सेन्स अफ रेस्पोन्सिबिलिटी भन्ने कुरा हुनुपर्छ। मेरो लडाइँ म लड्छु, मलाई भात खाने पैसा दियो भने, गाडी चढ्ने पैसा दियो भने मात्रै जान्छु भनेर खुसी हुनु हुँदैन। त्यसलाई आन्दोलन भनिँदैन, त्यसलाई मौकावादी भनिन्छ। चारटा गाडी लेखाएर दुईटा गाडीको कमिसन खाएर खुसी हुनु हुँदैन। यहाँनिर टेक्निकल कुराहरू भन्ने हाम्रो अधिवक्ता भाइहरू, हाम्रो अरू दाजुभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ, तर यो आन्दोलनको जब कुरा आउँछ त्यसमा कटिबद्ध भएर एक भएर हामी निस्किनुपर्छ। घरिघरि हामी, मलाई यहाँ भाइले, विक्रमादि भाइले भन्नुहुँदै थियो सत्रले जन्माएको भन्ने कुरा। सत्रले एज सच जन्माएको होइन। जब म आफ्नो कर्मभूमिमा गएँ आफ्नो जग्गा छोडेर, त्यति बेला जुन प्रकारको रेसियल डिस्क्रिमिनेसन्सहरू भयो, जुन प्रकारको टोन्टिङहरू भयो हामीलाई, जुन प्रकारको भिन्नता डिस्क्रिमिनेसन देखाइयो, त्यहाँनिर प्रशासनले पनि साथ नदिने, त्यहाँनिरको लोकल्सले पनि साथ नदिने, त्यस्तो अवस्थामा आफै नबोली हुँदैन भन्ने व्यवस्था अवस्थाले हामीले धेरै सङ्ग्रामी भएर धेरै आफ्नो दाजुभाइहरूलाई बचाउने कोसिस गर्यौँ। हाम्रो यस्तो मार्गेश्वर जस्तो जग्गाको बन्द बगानको नानीहरूलाई बेचबिखान गरेर दिल्ली मुम्बईमा बेचेकोलाई हामीले रेस्क्यु गरेर रिहेबिलिटेसन गरेर उसलाई हामीले न्याय पनि दिलायौँ। त्यो हुँदै जाँदाखेरि हाम्रो दाजुभाइहरू काम छैन, मिनिमम वेज छैन, उहाँहरू कसैको दरबान बन्न, कसैको सिक्युरिटी बन्न, कसै मालिकको घर पुस्न गए। उनीहरूलाई ब्रुटालिटी हुँदाखेरि, रेसियल डिस्क्रिमिनेसन हुँदाखेरि, कान्छी चाउमिन चिङ्की भन्दाखेरि नेपाली भाषीहरू अन्य देशबाट आएको चाहिँ तुलना गर्दाखेरि उनीहरूलाई पढ्दाखेरि पनि नहुँदाखेरि हामी अगाडि बढ्थ्यौँ। भनेपछि हामीलाई जन्माएको हाम्रो स्थितिले रहेछ नि त, हामीलाई जन्माएको हाम्रो यो पहाडको परिवेशले रहेछ, हामीलाई जन्माएको यो आफ्नो राज्य नभएर आफ्नै देशको मान्छेले आफूलाई नचिनेर बनाएको रहेछ नि त। र त्यस्तो हुँदा हुँदा सत्रले पनि छोपी पो हाल्यो त। र सत्रले छोप्दाखेरि तपाईँकै छोराछोरीहरू जो दिल्ली, मुम्बई, बेङ्गलोरमा बस्छ, एक युनिटीमा गरेर उनीहरूलाई हामीले गाडी भाडा दिएनौँ, उनीहरूलाई हामीले भात खाने पैसा दिएनौँ। एउटा र्यालीमा 10-10 हजार मान्छे आएर त सत्रको यहाँ जति पनि आन्दोलन थियो त्यसको पोल खोल दिल्लीमा हुन्थ्यो, बेङ्गलोरमा हुन्थ्यो। तर आज हामी हाम्रो जग्गामा के मार्गेश्वरमा यति पनि मान्छेहरू छैन कि आएर यहाँनिर सहभागिता गर्नु सक्ने? कसको डर, के को डर, कहाँको डाइभर्जन? किन त्यस्तो परिस्थिति हामी माझ आएको छ? आफ्नो लागि हामी आफै किन बोल्दैनौँ? ठुलो ठुलो कुरा गरेको हुन्छ, फेसबुकबाट लेखेको हुन्छ, लुकेर आफ्नो आइडेन्टिटीलाई लुकाई लुकाई पनि लेखेको हुन्छ, बोलेको हुन्छ। त तपाईँहरू पनि फिल्डमा आइदिए, हातेमालो गर्ने भइदिए। हामी चिया सुरक्षा समितिले निर्णय गरेका छौँ हाम्रो कमिटीभित्र, हाम्रो मुद्दाको लागि चाहिँ हामी कहीँ पनि जान्छौँ यदि त्यो जग्गामा झन्डा छैन भने। झन्डा हाम्रो आइडेन्टिटी होइन, हाम्रो आइडेन्टिटी गोर्खा जाति हो। गोर्खा जाति एकमुष्ट भएर यस्तो आपद विपद परेको बेलामा लड्ने समय हो, झन्डा चलाउने समय आफ्नै जग्गामा छ। 5 डेसिमललाई हटाउनुको लागि झन्डा होइन, मान्छेको भिड चाहिन्छ। 5% को लागि मान्छे होइन, झन्डा होइन, मान्छेको पब्लिकको भिड चाहिन्छ, श्रमिकहरू चाहिन्छ। 15%मा हुँदा पनि चुप्प लागेर बस्ने आजको दिन टाइममा तहस नहस भएको त हेरिरहेको छौँ त हामीले। फेरि 30% आयो, 30% आउँदाखेरि पनि हेर्नु आत्तिएका भाइ बहिनीहरू, हाम्रो सबै आत्तिएका भाइ बहिनीहरू, दाजुहरू सबैजना यहाँनिर ग्राउन्डमा छ भनेदेखिको आजको दिनमा यस आन्दोलनभित्र यहाँको नेताहरू कहाँ जानुभयो त? के तपाईँहरूलाई झन्डाको त्यति माया? के तपाईँहरूलाई झन्डाको त्यति माया? र म तपाईँहरूलाई तपाईँहरूको कुरा सेन्स अफ रेस्पोन्सिबिलिटी, झन्डालाई पर छोडेर भारतको झन्डा बोकेर यहाँ आउनु पर्ने हो। तपाईँहरूले हामीलाई भन्नुभयो राजु विष्ट आयो, कुनै के ए विङ बी विङ, त्यहाँनिर आदरणीय अनित थापा दाजु पनि आउनु सक्थ्यो, त्यहाँनिर अजय एडवर्ड दाजु पनि आउनु सक्थ्यो, विमल गुरुङ दाजु पनि आउनु सक्थ्यो, मन घिसिङ दाजु पनि आउनु सक्थ्यो र यहाँ पनि उहाँहरू आउनु सक्थ्यो। उहाँहरूको किन उपस्थिति हुँदैन? सबैजनाको उपस्थिति भएर यस्तो प्रकारको आन्दोलनलाई बलियो बनाएर तपाईँहरूले पछिबाट जति नै सपोर्ट गर्नुहोस् न, तर तपाईँहरू एक मुष्टमा भएर जबसम्म ग्राउन्ड लेभलमा तपाईँहरू आउनु हुँदैन, डराउँदैन है सरकार। अर्को पार्टीलाई ठुलो पार्टी देख्दा, अर्को पार्टीलाई सानो देख्दा बङ्गालले टिपेर लाने पनि डर हुन्छ। र म सबै श्रमिकहरूलाई आफ्नो जिम्मेवारी पर्छ, के गर्नुपर्छ भनेर बताउँदै तपाईँहरूबाट म बिदा लिन्छु। के गर्नुपर्ने हो? 30% थाप्नुपर्ने हो कि 5 डेसिमल थाप्नुपर्ने हो कि एउटा पार्टी र एउटा संस्थाले भनेर हुँदैन, मिलेर एकताको बलमा अगाडि आउनु जरुरी छ भन्दै म तपाईँहरूबाट।
देखिको यो आन्दोलन सुरु भएको थियो। जब नेतृत्व आन्दोलनलाई नेतृत्व प्रदान गर्ने मानिसहरू सडकमा उत्रिँदैनन्, जबसम्म श्रमिकहरूलाई, आम मानिसहरूलाई भरोसा प्राप्त हुँदैन, तबसम्म निस्किने माहौल अहिले छैन। आशा गरौँ हताश नबनाऊ, किनभने आज हामी जति पनि यहाँ भेला भएका छौँ आन्दोलनलाई नेतृत्व गर्नको लागि भेला भएका हौँ, भिड थुपार्नको लागि होइन। बिस्तारै भिड हाम्रो कार्यक्रमले आकर्षित हुँदै हुँदै दायित्वबोध गर्दै गर्दै अघि बढ्नेछ भन्ने विश्वास राख्छु। अघि पनि मैले भनेको थिएँ कि दुई किसिमको समस्या हामीसँग छ, एउटा प्लान्टेसनमा, अर्को नन प्लान्टेसनमा। प्लान्टेसन जमिन, नन प्लान्टेसन जमिनमा। प्लान्टेसन जमिनमा खेती चलिरहेको छ, नन प्लान्टेसनमा हाम्रा श्रमिकहरू छन्। यो दुईटै प्लान्टेसन र नन प्लान्टेसन भित्रको इस्युजहरू के के हो? तिनवटा नोटिस टाँगिएको छ। बिस्तारै बिस्तारै अब बगानहरू बन्द गर्ने टेन्डेन्सी सुरु भयो। यसको पछि के छ? यसको पछि एउटै मात्रै न्यारेटिभ छ, बगान लस्टमा छ। लस्टमा भएको कारणले यो इन्डस्ट्री खप्दैन, यस कारणले यसलाई बिस्तारै कोल्याप्स गरेर लानुपर्छ। सँगैमा ममता ब्यानर्जीले पनि भर्खरैको प्रशासनिक बैठकमा भनिसकेकी छन्, बगान बन्द, जुन बगान बन्द हुन्छ त्यसको जमिन सरकारले रिज्युम गर्छ। अब हामीलाई खतरा नन प्लान्टेसनमा पनि छ, प्लान्टेसन एरियामा पनि छ, किनभने यो जम्मै भूभाग हाम्रो यहाँ भएको इन्डस्ट्री हाम्रो भूभागमा चलिरहेको छ। यस कारणले बचाउनु पर्ने माटो चाहिँ केवल श्रमिकहरू बसेको एरियाको माटोको मात्रै बचाउ होइन, समग्र यो पहाड बचाउ। यसै कारणले हामीले ब्यानरमा लेखेका छौँ माटो बचाऔँ आन्दोलन। यसै सन्दर्भमा आफ्नो कुरा राख्न हुनको निम्ति म कालेबुङ कृषक कल्याण सङ्गठनका महासचिव विष्णु छेत्रीलाई यहाँ आग्रह गर्दछु।
र आज विश्व महिला दिवसको अवसरमा सम्पूर्ण महिलाहरूलाई मेरो हार्दिक अभिवादन। साथै यो शहीदहरूले सिंचेको भूमिमा उभिएर आज तपाईँहरूलाई सम्बोधन गर्नु पाइरहेको छु र सम्पूर्ण ती शहीद र साथ शहीद परिवारलाई मेरो नमन गर्दछु। र म एउटा गाई बान्ने मान्छे र गाई बान्नेकै सङ्गठन पनि गर्छु, तर अलिअलि हिसाब चाहिँ हामी पनि गर्छौँ, किनभने आजकल खेती चाहिँ के छ भने हिसाब लगाएर गरिन्छ। जुन खेतीमा तपाईँको नाफा हुँदैन त्यो खेती हामीले गर्नु छोडेको छौँ, किन घर पनि चल्नु पर्यो, चुल्हा पनि जल्नु पर्यो, छोराछोरी पनि पढाउनु पर्यो, समाजलाई पनि समाजमा जो तपाईँको सदाचार छ त्यसलाई पनि हामीले मेन्टेन गर्नु पर्यो। र यो 5 डेसिमलको जब नोटिफिकेसन आयो, त्यो नोटिफिकेसन आउँदाखेरि हामी मौनै बस्यो, हामी बोलेनौँ। त्यसको बादमा 15% आयो, त्यसको बादमा 30% आयो। र प्राय प्राय यो जग्गा जुन जहाँनिर म उभिएर म बोल्दैछु, यो पुरा तपाईँको भेग म घुमिसकेको छु। यहाँको धेरै साथीहरू हाम्रा सङ्गठनका सदस्यहरू पनि छन्। र हेरे 30% जमिन चाहिँ कहाँ छ? किनभने जो श्रमिकहरू जसको आफ्नो पोजिसनमा जमिन छ त्यो त उसकै हो, ढिलो छिटो उसले पट्टा त पाउँछ पाउँछ, त्यो 5 डेसिमल नन इस्यु हो मेरो लागि। तर यो 30% जमिन चाहिँ कहाँ छ? किनभने बाँकी जमिन त सबै चिया बगानले ढाकेको छ। त पछि राम्रोसँगले केलाएर हेर्दाखेरि चाहिँ त्यो 30% चाहिँ चियाकै बुट्टालाई नै ताकेको रहेछ। आँखा खोल्दै नै यसले तपाईँको संसार तपाईँको भ्याएको थियो, संसारको मानिसहरूले यो चियाको स्वाद पाएका थिए। र आज जहीँ पनि जान्छ, म लगभग 17वटा देश घुमिसकेँ, दार्जिलिङ चिया भन्ने बित्तिकै आँखा चेम गरेर चाहिँ मानिसहरूले किनेर खाने गर्छ। र दार्जिलिङ चियालाई फेरि जुन प्रकारले अहिले बङ्गालले भन्यो दार्जिलिङ चिया बिमार छ, यसमा नाफा छैन र सँगसँगै यसमा धेरै अब नोक्सान भएकोले गर्दाखेरि अब अन्य उद्योगलाई चाहिँ यो जमिन दिनुपर्छ भनेर चाहिँ जब त्यो उहाँहरूले तर्क राखे पश्चिम बङ्गाल सरकारले अलिकति यो पुरा चियाको इतिहासै हामीले खोलेर पढ्नु बाध्य भयौँ हामी। र स्पेसली सिएजीको लास्ट 15 सालको रिपोर्ट पनि खोलेर पढ्यौँ र सँगसँगै जुन प्रकारले यहाँनिर अक्सन हुन्छ र चिया जुन प्रकारले निर्यात हुन्छ, बाहिर जान्छ, त्यो सबै हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ एउटा ठुलो षड्यन्त्र छ। चिया बिमार छैन, चियालाई बिमार देखाइएको हो। किनभने चिया आजभन्दा 10 वर्ष अगाडि लगभग 1 करोड केजी तपाईँको चिया उत्पादन हुन्थ्यो र प्रत्येक वर्ष तपाईँको 6% दरले तपाईँको यसको मागमा वृद्धि भइरहेको छ। र 1 करोड तपाईँको चिया उत्पादन हुन्छ भने 6 लाख केजी चाहिँ तपाईँको एडिसनल हामीले उत्पादन गर्नुपर्छ। र यो डुवर्स र आसाम र तपाईँको मुन्नार र नीलगिरीको जस्तो चिया पनि होइन, जो चाहिँ 200-300 रुपियाँ अक्सनमा बिक्री हुने। अगर हामीले एभरेज पनि हेऱ्यौँ, मिनिमम पनि तपाईँको 600 देखि 1000 रुपियाँ केजी तपाईँको यो चिया अक्सनमा जान्छ। अदरवाइज 1.5 लाख 2 लाख रुपियाँ 20 लाखसम्म तपाईँको चिया बिक्री भएको हामी यता कता हामी कुरा सुन्ने गर्छौँ। र सम्पूर्ण तपाईँको तथ्यलाई हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि एउटा लामो तपाईँको प्रोसेसको साथमा यो चियालाई चाहिँ तपाईँको उत्पादनलाई घटाइएको रहेछ। हिजो अस्ति मैले फेब्रुअरीको आँकडा हेरेँ, लगभग 50 लाख केजी मात्रै छ। अगर हामी पुरा पोटेन्सियलको साथमा अगर हामीले 1 करोड केजी नै उत्पादन गर्नु हो भने पनि अब यहाँनिर चाहिँ निवेशको जरुरत पर्छ नि। जुन सरकारले तपाईँको बङ्गालमा विकास गर्नुको लागि निवेश ल्याउन सक्छ भने चियाको लागि चाहिँ किन निवेश ल्याउँदैन त? तोडेको होइन यहाँनिर। यो चियाको माध्यमबाट सम्पूर्ण गोर्खाहरूलाई मेची पारी पुर्याउने एउटा षड्यन्त्र मात्रै हो। चिया आज पनि हामीले ठिकसँगले तपाईँको व्यवस्थित ढङ्गले सरकारले चलायो भने तपाईँको आज पनि दार्जिलिङ चिया संसारले मागिरहेको छ, जसको आपूर्ति गर्नु सकिरहेको छैन। यो 30% जमिन खाली जमिन छ भन्दैछ, लु मानिलियो छ भने पनि यसमा पनि प्लान्टेसन गरेर थप कृषिको अरू जुन चाहिँ कृषकहरूको जमिनमा त्यसमा पनि प्लान्टेसन गर्दाखेरि पनि हामीले आपूर्ति गर्नु सक्दैनौँ। अगर ए र बी ग्रेडको हामीले जुन चाहिँ चिया छ त्यसलाई एक्सपोर्ट गर्यो र जुन चाहिँ मुनिको जुन चाहिँ चल्दैन अनि निम्न क्वालिटीको छ त्यसलाई हामीले यहाँनिर लगभग 150वटा हर्बल प्लान्ट छ इस्टर्न हिमालयन इकोसिस्टम, दार्जिलिङको कुरा गर्दैछु म। अगर ब्लेन्डिङ गर्यो भने पनि 10,000 करोडको तपाईँको बिजनेस छ दार्जिलिङले दिनु सक्छ। र यो जुन प्रकारले हामीलाई थिचोमिचो गर्दैछ, दार्जिलिङ चियालाई बिमार देखाएर दार्जिलिङ चियालाई नै मास्ने र सँगसँगै यहाँ बस्ने जुन चाहिँ यहाँको इन्डिजिनियस मान्छे छ जसलाई गोर्खा भनिन्छ उनीहरूलाई नै उच्छेद गर्ने जुन चाहिँ एउटा तपाईँको एउटा चलखेल सुरु भएको छ। यसको सबै तर्फबाट नै हाम्रो विरोध हुनुपर्छ। कृषक कल्याण सङ्गठन कृषकहरूको संस्था भए पनि हामी आज चियामा आएको छौँ, किनभने यो जमिनको कुरा हो, चिया खेती हो। दार्जिलिङ चियालाई जियो ट्याग गरेको छ त दार्जिलिङ चियाको अक्सन चाहिँ दार्जिलिङमा चाहिँ किन गर्दैन? दार्जिलिङमा गऱ्यो भने तपाईँको सबै निस्किहाल्छ नि, कति उत्पादन छ, कति चाहिँ कमाउँदैछ र कति चाहिँ नोक्सान छ भन्ने कुरा। र अब एकमुष्ट हुने बेला आएको छ साथी हो। यो पार्टीदेखि माथि उठेर अब जातिको लागि बोल्नुपर्ने र अगाडि आउनुपर्ने चाहिँ कुरा हो यो चाहिँ। अब पनि हामीले विरोध गर्न सकेन भने हामी रहने छैन यो जग्गामा। यो त्यसै आएको होइन, कालिम्पोङबाट यहाँ आएर त्यसै बोल्नु नेता हुनु आएको पनि होइन, नेता हुनु मन पनि छैन। तर जब जमिनको कुरा आउँछ, भारत सरकारले पनि बताउँछ कि यो दार्जिलिङ चिया बिमार छैन, बिमार बनाएको, यसलाई ठिक गर। किनभने यो जुन चाहिँ चिया र लेबर, यो चाहिँ तपाईँको दुईटै सब्जेक्ट हो, सेन्ट्रलको पनि हो, स्टेटको पनि हो। यो स्किम ल्याएर जुन प्रकारले उच्छेद गर्दैछ यो गलत हो, किनभने यो लेजिस्लेसन ल्याउनु पर्ने हो। यसलाई विधानसभा र तपाईँको लोकसभामा र राज्यसभामा यसमा बहस हुनुपर्छ। र सही तथ्य दिनुको लागि हामी एउटा सेमिनार पनि गर्दैछौँ र सँगसँगै संसद सत्रमा हामी जन्तर दुई चार पैसा कमिसनको विषय, मासु भात र गाडी भाडाको विषय कुद्ने टाइम छैन। अगर यो गयो भने तपाईँको छोराछोरी उभिने जग्गा पनि रहने छैन। हुन त मेरो एउटा नानी छ, म एउटा नानीको लागि मात्रै नभएर सङ्गठनमा 9-10 हजार हाम्रो मेम्बरहरू छ। तर म भन्छु पुरा दार्जिलिङ तराई डुवर्स यो हाम्रो तपाईँको भूमि हो, माटो हो, यो पितृको थलो हो। यो थलोमा बाहिरको अतिक्रमण हुन दिनु हुँदैन। र सबैलाई म आह्वान गर्छु, आम्दानी छ 50 करोडको तपाईँको खर्च छ, चिया बगानको बादमा सिन्कोनाको पनि जमिन आउँदैछ। त्यही भनेर आज मैले सिन्कोनाबाट पनि हाम्रो दिदीबहिनीहरूलाई मैले बोलाएको, बुझिराख्नुहोस्। यो आन्दोलन खालि चिया श्रमिकको र चिया बगानको मात्रै होइन, यो दार्जिलिङको चिया चाहिँ तपाईँको दार्जिलिङको एउटा आर्थिक तपाईँको मेरुदण्ड पनि हो। यसलाई बचाउनुपर्छ। यो बाँच्यो भने हामी बाँच्छौँ, किनभने यो चिया खालि तपाईँको आम्दानी गाडी भाडा कति दिने, दिन्छ कि दिँदैन त्यो सबैपट्टि नजान्नुहोस्। अब आफ्नो गोजीमा हात हाल्ने बानी पनि बसाउनुहोस्। नभए चाहिँ कस्तो छ भने अहिले बङ्गालको स्थिति र दार्जिलिङको स्थिति चाहिँ कस्तो छ भने जोगी घरमा सन्यासी पाहुना जस्तो छ। किनभने उसको पनि पैसा छैन, यो सबै किन ताण्डव गर्दैछ, किन उसको पनि पैसा छैन, उसलाई पैसा चाहिएको छ। र यहाँनिर सन्यासी चाहिँ को छ, जिटिएम बस्नेहरू छ, उसकोमा पनि केही पनि छैन। र दुईजना मिलेर चाहिँ यो सबै बेच्ने चाहिँ एउटा तर्खर गर्दैछ। र यसैको साथमा मेरो तपाईँहरूलाई जुन चाहिँ भन्ने कुरा एउटा आह्वान थियो, यसलाई सम्बोधनलाई यहीँ नै विश्राम दिन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
हाम्रो सामाजिक मनोविज्ञान कस्तो छ भने चोट छ मनमा, घाउ छ, दुखी पनि रहेको छ, तर वरिपरि मान्छेले दुखेको छैन दुखेको छैन भन्न भनेपछि हामी दुखेको छैन भन्छौँ क्या। अहिलेको स्थिति पनि यस्तै छ। तर एक दिन त्यो म उहाँलाई आफ्नो कुरा राख्नु हुनको निम्ति आग्रह गर्छु। अजय दाहाल, हामी बोल्नेहरू सबैजना थाहा छ, समय घर्किन्छ भनेर त सबैलाई थाहा छ। मैले कम्ती बोल्नुहोस् मैले भन्नु मिल्दैन है, त्यसै कारणले।
जय गोर्खा। विशेष म यो 30 नारी भनेको आमा हो अनि आमा भनेको माटो हो। अनि यो माटोको 30% होइन, मैले मेरो जीवन चाहिँ 100% को लागि समर्पण गरेको हो। लामो सङ्घर्ष छ, मेरो उमेर सानै भए तापनि म 86 देखि निरन्तर सङ्घर्षमा छु। अनि भाग्यवश भनौँ, म त्यो कन्ट्र्याक्टर पार्टी, खाने पार्टीमा कहिले पनि त्यहाँनिर सामेल हुन सकिनँ या भइनँ। त्यसले गर्दा म अलिकति जोगिए जस्तो पनि लाग्छ, मेरो धार त्यति भुत्ते भएन कि जस्तो लाग्छ। अब यो म यो अघि मैले भने म एक्सपर्ट होइन यो विषयको, तर एउटा समग्रको एउटा कुरा चाहिँ के थाहा छ है। अब सरकारको उद्देश्य चाहिँ मैले अहिलेसम्म मेरो जीवनमा देखेको सरकारले ल्याएको प्रोजेक्ट, सरकारले ल्याएको विकास, सरकारले ल्याएको कुनै पनि प्रस्तावहरू चाहिँ म चाहिँ कस्तो भएको छ भन्नुहुन्छ भने बङ्गाल सरकारले दिएको चाहिँ खिर पनि म पहिला कुकुरलाई खुवा भएको छ। पुलिस स्टेसन गयो त्यस्तै, अरू अफिसतिर गयो त्यस्तै, बिजुली अफिस गयो त्यस्तै, एग्रिकल्चर अफिस गयो त्यस्तै, सबै सबै जग्गामा डाकुहरू मात्रै भेला भएको।
कन्नुपर्छ, जान्ने मान्छेलाई चाहिँ उपाय त्यहीँबाट सुरु भइहाल्छ। Thank you. त्यो कलकत्ताको जुन पक्ष छ त्यो पनि निकै संवेदनशील मुद्दा रहेछ भन्ने कुरा अहिले हामीले थाहा पायौँ। त्यताबाट पनि अर्को अध्ययन गर्दै गरौँला। अहिलेलाई म किशोर प्रधान।
प्रतिनिधित्व गर्दै यहाँ मैले मेरो सम्बोधन राख्नु पाउँदा ज्ञानका सम्पूर्ण टिमलाई गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अभिवादन भन्न चाहन्छु। यो मार्गरेट सोपको इतिहास जसरी आज हामीले शहीदको वेदीमा श्रद्धाञ्जली अर्पण गरेर अधिवक्ता वीरेन्द्र रसाइलीले अघिल्लो सङ्घर्ष घोषणा गर्नुभयो, त्यो एउटा इतिहास साक्षी छ। आजको दिन अत्यन्तै पुण्यको दिन भन्छु म यहाँबाट। आज हामी जति पनि यहाँ सामेल छौँ, उपस्थित छौँ, हामी आफैले आफूलाई गर्वबोध गर्नुपर्छ। अन्तर्राष्ट्रिय श्रमजीवी महिला दिवसको विषयमा म धेरै लामो भन्दिनँ, समय कम्ती छ। अघि हामीले शङ्खघोष गरेको श्रमजीवी सङ्घर्षको शहादतहरूलाई नमन गरेर शङ्खघोष गर्यौँ भने अहिले हामी यहाँ माटोको आन्दोलनमा शहादत प्राप्त गर्ने हाम्रा वीर वीराङ्गनाको अगाडि बसेर म यहाँ तपाईलाई सम्बोधन गर्दैछु। त्यसै पनि यो पुण्यभूमिमा उपस्थित हुनु नै आफूलाई पुण्य भएको म महसुस गर्छु। हुनु त यो मार्गरेट सोप मेरो पुर्खाको ठाउँ हो। मेरो अजा, मेरो बाजे यही मार्गरेट सोपमा जन्म लिएको थियो, पछि गएर टिस्टामा सेटल भयो। आज यो माटो बचाउ अभियानको सुरुवात गर्ने अनुहारहरू, विचारहरू, व्यक्तिहरू तपाईले हिजोको दिनमा नदेखिरहेको व्यक्तिहरू तपाईले यहाँ देख्न पाइरहनु भएको छ। यही नै नयाँ हो, यही नै नौलो हो, यही नै नयाँ विचार हो। हामीले यसरी भन्नुपर्छ, किनभने हामीले विश्लेषण गर्दा बेला बेलामा गलत विश्लेषण गर्छौं। आज हामीले यहाँबाट सम्बोधन गरेका मानिसहरू बहुसंख्यकमा छ। तपाई र मैले जुनै पनि राजनीतिक पार्टीमा देख्नुहुन्छ, हामीले त्यो विश्लेषण गरेर हेर्दाखेरि त्यहाँ 10 देखि 15% मान्छेहरू मात्रै छ। रहल मान्छेहरू कहाँ छ? रहल मान्छेहरू आज शून्यतामा छ। आज त्यही रहल मान्छेलाई सम्बोधन गर्नको निम्ति यो ज्ञानले आज यो शङ्खघोष गरेको हो। हामी बहुसंख्यकमा छौँ, हामी अल्पसंख्यकमा छैनौँ। किनभने अल्पसंख्यकमा ती मान्छेहरू छ जो मान्छेले राजनीति गरिरहेको छ, जो मान्छे आज गलत बाटोमा छ। त्यसैले त म आफै पनि एउटा कार्यकर्ता हो। म कार्यकर्ता त्यसै पनि आफै उत्साहित, तर आज यो माटोको बचाउ सङ्घर्षले मलाई आज उत्साहित बनाएर यहाँबाट म फर्किँदैछु। किनभने हामीले जोडेको कुरोहरू मध्येमा यो एउटा माटो अथवा यो एउटा श्रमजीवी सङ्घर्ष पनि हो। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको एकमात्र सवाल छुट्टै राज्य गोर्खाल्यान्ड हो, तर यो सङ्घर्षमा माटो पनि अलग छैन, यो सङ्घर्षमा श्रमजीवी सङ्घर्ष पनि अलग छैन। किनभने दार्जिलिङ हेरौँ, तराई हेरौँ अथवा डुवर्स हेरौँ, आज डाइरेक्ट आक्रमण बहुसंख्यक नागरिकहरूलाई भइरहेको छ। आज यो माटोको जुन कुरा छ, 30% को कुरो छ, 5 डेसिमलको कुरो छ, बहुसंख्यकहरूलाई आक्रमण भएको कुरो छ। यसबाट गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अलग बस्न सक्दैन। यससँग जोडिएर हामीलाई काम गर्न मन छ। हामीले हेर्दैछौँ आज यो क्षेत्रमा चिया बगान चियाबारीहरू छ। यो क्षेत्रको चिया बगान चियाबारीहरूमा जति मानिसहरू बस्छ, तराई र डुवर्समा पनि त्यति नै बस्छ। भनेपछि आजको सत्ता र आजको राजनीतिक दलहरूले डाइरेक्ट बहुसंख्यकहरूलाई शोषण गरेको आज हामीलाई भान भइरहेको छ। हामीलाई आज यो सङ्घर्षबाट एउटा नयाँ अध्याय थपेको हामीले महसुस गरिरहेको छौँ। यो सङ्घर्षलाई हुन त नयाँ विचार राख्ने भाइहरूले उठाएर लिएर जानुभयो, तर सुरु त गर्ने कम्ती नै हुन्छ। सङ्घर्षमा थपिँदै जाँदा नै न्यायपालिकामा काम गर्नेहरू छ, सामाजिक कार्यकर्ताहरू छ, पत्रकारहरू छ, राजनीतिक कार्यकर्ताहरू छ, एक्टिभिस्टहरू छ। एउटा सङ्घर्षलाई चाहिने सम्पूर्ण शक्तिहरू यो आज यहाँ सामेल भएको छ। यो सबै मिलेको आज हामी देख्दैछौँ। यही हाम्रो लागि पोजिटिभ साइड हो एउटा सङ्घर्ष, किनभने यो सङ्घर्षमा हामी एक समान छौँ। आज ज्ञानले यहाँ आज एउटा नयाँ चिज हामीलाई देखायौँ, हामी पनि गर्ने सम्मानको दूरी हटाएको हुनुपर्छ। यो कुरा आज यहाँ पाउँदैछौँ। हामीले भनेको छौँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले, जबसम्म यो जातिले आफ्नो चिन्हारी बोक्दैन, जबसम्म यो जाति सुरक्षित यो माटोमा उभिँदैन, तबसम्म हामी बीचको सम्मान र अपमानको दूरी हटिनुपर्छ। आज ज्ञानको सङ्घर्ष, सुरुवात सङ्घर्षले आज यहाँ देखाएको छ। यो निरन्तर अगाडि बढेर जान्छ। हामी ये लाग्दो विचार तपाईँले नपाएर मात्रै हो। अब तपाईँले पाउने भरोसा लाग्दो विचार, भरोसा लाग्दो मान्छे, भरोसा लाग्दो समूह तपाईँले पाउनु हुँदैछ। तपाईँ ढुक्कै बस्नुपर्छ अब, किनभने मैले तपाईँको समस्या मैले यहाँ गन्ती गरेर तपाईँको समय म नष्ट गर्नु चाहदिनँ। किनभने आज ठाउँ ठाउँमा हामीभन्दा विवेकशील मान्छे जनतार नभएर हो। त्यसैले गर्दा आज यो सङ्घर्षको नयाँ विचार बीजारोपण गर्ने नयाँ युवाहरू आउनुपर्ने आवश्यकता पर्यो, बाध्यता पर्यो। तर म भन्छु यही नै सठिक पहल हो, किनभने एउटा दिमागमा घुसिसकेको बाध्यता थियो, आवश्यकता थियो, किनभने हामीलाई गोर्खाल्यान्डको शब्द बचाउनु थियो। आज यो जमिनको समस्या, यो माटोको समस्या बचाउनुको आवश्यकता पनि त्यस्तै एउटा सङ्गठन ज्ञानको आवश्यकता भयो। यही हो आवश्यकता। जुन कुरो चाहिँ आवश्यक, साधारण मान्छेले यस्तो काम गर्नु सक्दैन। साधारण त सबै साधारण हो, तर यो काम गर्नुको विचारहरू असाधारण मान्छेको विचारधाराले मात्रै यो काम गर्न सक्छ। नत्र भने किन आज हामी मार्केट सब छान्थ्यौँ र कठिन बाटो भएर आज सबैजना आए। एकजना मेरो प्रिय भाइ तिस्ताबाट आइपुग्नु भयो, जो चाहिँ शारीरिक अक्षमता छ। ऊ आज यो 30% को जुन चाहिँ लागू गर्ने सरकारको नियम, म यहाँबाट पनि सरकारलाई भन्छु, तपाईँले यो जुन चाहिँ आदेश अथवा यो राजपत्र तपाईँले फिर्ता गर्नुपर्छ, नत्र भने सङ्घर्षको सामना तपाईँले गर्नै पर्छ। अनि अर्को कुरो, यो जब